एक्चुअली मैले दिवालीमै सुट गर्छु भनेर सोचेको थिएँ, बट then आमाको जिउ सन्चो थिएन एन्ड आमा र नानाले ज्वरो सर्दी भएको थियो एन्ड thanks to them कि म वहाँ सिफ्ट भयो है। So still I'm trying my best to do.
तिहारको त्यो प्याजको अचारको बिना चाहिँ मजा आउँदैन नि त दसैँ तिहार।
सेलरोटी।
अनि सानैदेखि यो प्याजको अचार चाहिँ साह्रै मनपर्छ।
सो गाइज, आज हामीले बनाएको छ सेलरोटी, आलुदम, गोर्खे अचार, मुला र मटर, प्याजको, अन्त प्याज र टमाटरको अचार। So I'll get started. नाना, स्पुन देऊ न। आया, जिब्रो टोके। Thank you. दामी भएछ। दामी भयो। मलाई मिठो। दामी भएछ आलु। वाह, पनि दामी हुन्छ।
दामी भएको छ। मलाई निन्दा लाग्न थालिसक्यो। के गोर्खे अचारमा धनियाँ हाल्छ? गोर्खे अचारमा यो त मरिचे टच भयो त।
बिग्रेको गोर्खे अचार है।
अनि फेरि नि, यो चाहिँ फेरि मलाई अन्त मन पर्दैन नि। होइन, होइन, मन पर्छ मलाई, आमाले बनाएको सबै मन पर्छ। धन्यवाद मलाई लागि। So guys, that's it for today है। खाएर पुरै यो एउटा सेलरोटी चाहिँ सकिनँ, बेसी भयो, जिउ पनि सन्चो छैन। I was not able to complete it है। तर खाना दामी थियो। गोर्खे अचार अरे, गोर्खे अचारमा देशी टच थियो है। आलुदम पनि दामी थियो, प्याज टमाटरको अचार पनि दामी। गोर्खे अचार चाहिँ बनाउँदा बनाउँदा बिग्रेर गोर्खे घुकुरी भयो अरे आमाले भएको। अनि यस्तै एकदम नाक चुँदैछ, सर्दी लागिरहेको छ, ज्वरो आइरहेको छ हो। आमा र नानालाई फर्स्ट आएको थियो, अन्त यो चाहिँ तिहारको बक्सिस चाहिँ मैले पाएको आमा र नानाकोबाट, यही ज्वरो र सर्दी हो। So I hope you guys like the video. So if you did, please don't forget to like, share and subscribe. See you in my next video again. Ta-ra.